ल हेर्नुहोस् ल, यसका बाजे मलाई कस्तो छक्क पऱ्यो हेर्नुहोस्। भएको दाजु र दिदी बहिनीलाई एउटा म यहाँ गुरुमा आएर एउटा यसो कमेडी जस्तो गऱ्यो कि भन्न खोजेको थिएँ है त। सबैले हाँसेपछि हाँस्नु होला, नहाँसेपछि गरेर हाँस्नु होला है त। एउटा मेरो जोकिङ मात्र क्या। ए अस्ति म बिजुरी गएको थिएँ, एउटा देशी भइहाल्छ, 5 रुपियाँको पङ्खा, 5 रुपियाँको पङ्खा। यसका बाजे ल ठिक छ, मेरो पनि घर छोरो थियो सानसानो। ए भैया भैया पङ्खा लिनु त। अरे पङ्खा त राखेछ अनि 5 रुपियाँ भनेछ र अहिले भेटेको 10 रुपियाँ परेछ भन्छ। यसका बाद ल्याउट भनेर किनेर ल्याएर बाटोमा हावा फेरि हावा फेरि गर्दा आएको बिचमा गइगएछ, पङ्खा त घुम्दैन, त्यो हावा लाग्यो नि घुम्दैन क्या, गइगएछ। यसका बाद कस्तो हो कस्तो, म त मेरो मन कति पिरो, भित्रैबाट पिरो भएर ओ पानी पानी भनेर हेर्नुहोस्। फेरि एकचोटि हल्ले ठर ठर्के हेर्नुहोस्, कुरो त्यस्तो हुन्छ। अनि एकचोटि एउटा गीत फेरि कस्तो गाउन मन लाग्छ भनेपछि, हे स्वर त राम्रै झिक्छु भन्थ्यो, तर भित्रबाट त्यो च्यार गरेर आउँछ त्यो ए ए ए ए अल्लाह आएको नि, हे सुन्नुभयो कि ए गरेर सुन्नुभयो, फेरि तपाईँले बाख्राबाट करायो ए गरेर हाल्नु भन्नु होला है त। म त फेरि त्यस्तो पनि गर्न सक्छु, बाख्रा फेरि आउला यसका बाजु फेरि पैसा डरो लाग्छ नि त। ठिक छ, कमेडी हो, म धेरै त जान्दिनँ, हल्का फुल्का है त। अब माग्ने बुढा जस्तै अब बोल्नेबाट सिक्या हो स्टाइल। अनि अब यस्तै हेर्नुहोस्, अब जति जति हाँसो लगायो भने हाँस्न मन लाग्छ। र एउटा के भएछ भने अस्ति म त्यहाँ कुखुरा किन्न गएको थिएँ हेर्नुहोस्, अनि एउटा सानो कुकुर त्यहाँ देखाएको थियो क्या बाटोमा, अनि अर्को ठुलो कुकुर यहाँबाट घङ घङ गर्दै गइरहेको रहेछ, म त मैले पनि टोक्थेँ क्या, यसका बाजेले है है गरे यस्तो गरे। अनि यहाँबाट ठुलो कुकुर त एकदम झम्टो गर्दै गएको थियो हेर्नुहोस्, त्यो सानो कुकुरले पनि त म त यस्तो गरेँ। अनि पनि सानो कुकुर त के गर्यो त्यो बिना डरले ल हेर्नुहोस् ल, यसका बाजे मलाई कस्तो छक्क पऱ्यो हेर्नुहोस्, तेरेमा यस्तो लास्टै गरिदियो यसका बाजे कुकुरले म त मलाई टोक्थ्यो, मलाई सानो कुकुरले उ गरेर रहेछ। ठिक छ गरिस् बाबु गरिस्, मलाई त जोगेस्, हे भगवान् मलाई बचाऊ, हे बचाएछु धन्य भने। हेर्नुहोस् एउटा कुरो त्यो भयो। अर्को कुरो के भयो भनेपछि एउटा सुन्नुहोस्, भाले किन्न जानु पर्यो त, अब मौसम पनि चिसो चिसो गरेको छ हेर्नुहोस्, घर बुढीले पनि भन्यो बुढा आज त मासु सासु खानुपर्छ भन्ने कुरो गर्नु भएको छिन् क्या मेरो मुइयाले भाले किन्न गएँ। यसो भाले हेर्छु त भाले त निकै छ हौ, ठुलो छ, यत्रो माना छ, अनि खतरा भाले छ। अनि ए बाजे यो भालेले कति 500 रुपियाँ किलो। यसका बाजे 500 रुपियाँ किलो होइन, तिमी तपाईँले त्यो तल्लो नगर्ने ढिलो भने। अनि अर्को फेरि टिसी गरेर कहाँबाट आएको सानो उता ल हेर्नुहोस् त, म त बिहोस भएर तपाईँको भाले मासु खाने तपाईँ खानुहोस्, म चाहिए पनि छैन भनेर सट्टै आयो। अब यति हो मेरो लास्ट कमेडी। अब कुनै ठाउँमा पनि त्यस्तो पाइएछ भने स्टेजमा तपाईँहरूसँग बसेर यस्तो यस्तो गरेर मिठा मिठा गफ गरौँ है त। अनि thank you, धन्यवाद धन्यवाद धन्यवाद। गीत गाउने हो त? तपाईँ झिक्नुहोस् त, म झिक्ने गोजी पनि राखेको थिएँ, त्यो बाटो अन्त खसिएछ हेर्नुहोस्। राख्नु त म अलिक त्यो भुल गाउनु पर्छ भनेर गोजीमा दुईवटा गोजी हालेको थिएँ, तर छैन यहाँ। अब हेर्नुहोस्, खसेछ, खसेछ। हामी त गोजिन पक्कै हालेको, तर खसेछ, के गर्नु त? अब यता सुन्नुहोस् त, हामी त अगाडिबाट हालेको थिएँ, मेरो पछाडिबाट गोजी च्याछ्या रहेछ, पछाडिबाट खसेछ, के गर्ने त? सरी है, यसका सरी भए तपाईँ यतै सर्नु होला, त्यस्तो होइन। ठिक छ। छिनो फानो, छिनो फानो, यसैखेर कहाँबाट छिनो ल्याउने क्या? तपाईँहरूले भन्नुहोस् त, यो भन्न बित्तिकै मैले छिनो लिएर फानो गर्न सक्छु? भन्नुहोस् त, सक्दैन। सरी सरी भा सरी। अब यसका बाजे मार्ने हुनुभयो त। अब नभनी नभनी लास्टिक उपाय आइसक्यो। कहाँबाट खस्यो? खस्यो, पक्कै खस्यो, मेरो टाउकाबाट खस्यो। यसो सोध्नुपर्छ, सोच दिमाग, सोच सोच दिमाग। होइन क्या, होइन? ए बाख्रा, त्यो बाख्रा कराएको छ अरे क्या हो र? यसका बाजु बाख्रा। Thank you, धन्यवाद। एकछिन।